हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास 11 को म्याथमेटिक्स सब्जेक्टको च्याप्टर 1 अल्जेब्रा अन्तर्गतको लजिक एन्ड सेट च्याप्टरमा छौँ। आजको यस भिडियोमा हामी लजिक भनेको के हो, स्टेटमेन्ट अथवा प्रोपोजिसन केलाई भनिन्छ, त्यसै गरी स्टेटमेन्ट कति टाइप्सको हुन्छन् र लजिकल कनेक्टिभ्स भनेको के हो, त्यसै गरी ट्रुथ टेबल भनेको के हो भनेर पढ्छौँ। भनेपछि हेरौँ आजको टपिकमा सुरुमा के छ त लजिक। लजिकको हामीले अब डिक्सनेरीमा मिनिङ खोज्ने हो भने के हो त भन्दाखेरि साइन्स अफ रिजनिङ। रिजनिङ भनेको के हो? कुनै पनि चिज हामीले गऱ्यौँ भने त्यो किन गऱ्यौँ भनेर त्यसको कारण देखाउनु पऱ्यो भने त्यसलाई हामी रिजनिङ भन्छौँ। भनेपछि लजिकको मिनिङ ठेटमा जाँदाखेरि के रहेछ त भन्दाखेरि साइन्स अफ रिजनिङ। त्यसै गरी अब हामीले म्याथमेटिक्समा युज गर्दाखेरि चाहिँ के के गर्छौँ त भन्दाखेरि भेरियस हामीले प्रोसिजर्सहरू युज गर्छौँ र कारणहरू युज गर्छौँ के प्रुभ गर्नलाई, थ्योरम्स र फर्मुलाजहरू प्रुभ गर्नलाई। त्यसै गरी त्यही कारणहरू र प्रोसिजरहरू हामीले जुन युज गर्छौँ त्यसैलाई नै हामीले लजिक भन्छौँ। यो कारणले गर्दाखेरि यो फर्मुला प्रुभ गर्न हामीले यस्तो प्रोसिजर युज गऱ्यौँ भनेर हामीले जुन कारण देखाउँछौँ त्यही नै हाम्रो लजिक हो। अब लजिकको लागि चाहिँ के हुनुपर्छ त भन्दाखेरि बेस फ्याक्ट चाहिँ एउटा प्रेजेन्ट हुनुपर्छ। भन्नुको अर्थ के हो त, हामीले यो कारणले यो चिज युज गऱ्यौँ भन्नुको लागि त्यो चिज चाहिँ ट्रु हुनुपर्छ कि फल्स हुनुपर्छ, दुईटामध्ये एउटा चिज चाहिँ हुनैपर्छ। हामीले त्यसरी प्रुभ गरेको फर्मुला कि फल्स हुन्छ कि ट्रु हुन्छ त्यो छँदैछ, आफ्नो कुरा हो ट्रु र फल्सवाला त, तर पनि एउटा साउन्ड रिजनिङ चाहिँ दिनुपर्छ। भन्नुको अर्थ के हो त, जस्तै आज हामीले पानी पर्छ भनेर भन्छौँ भने त्यसको पछाडि के एउटा लजिक हुनुपर्छ त भन्दाखेरि कि आज जस्तै बाहिर हामीले हेर्दाखेरि आकाशमा कालो बादल भएको हुनुपर्छ, कि आज वेदर फोरकास्टले पानी पर्छ भनेको हुनुपर्छ, कि अहिले पानी परिरहेको हुनुपर्छ। तिनवटा मध्ये केही न केही त हुनैपर्छ। न त्यतिकै हामीले पानी पर्छ आज पानी परिरहेछ भनेर भन्दाखेरि त्यो ट्रु हुँदैन। भनेपछि त्यस्तो चिजमा चाहिँ साउन्ड रिजनिङको पनि बेस हुनुपर्छ। ल भनेपछि अब लजिकको डिफिनेसन लेखौँ, के रहेछ त, literal meaning of logic is the science of reasoning. लजिकको literal meaning चाहिँ के हो त, साइन्स अफ रिजनिङ हो। त्यसै गरी म्याथमेटिक्समा हामीले के गर्छौँ त, in mathematics we use various procedures and reasoning to prove theorems and formulas. हामीले म्याथमेटिक्समा भेरियस प्रोसिजर र रिजनिङ युज गर्छौँ के प्रुभ गर्नलाई, थ्योरम्स र फर्मुलाज प्रुभ गर्नलाई। यही प्रोसिजरहरू र रिजनिङको स्टडीलाई नै हामीले के भन्छौँ त, लजिक भन्छौँ। स्टडी अफ सच प्रोसिजर, मैले के भने बेस्ड अन साउन्ड रिजनिङ भने केही कारण हामीले बेसमा देखाउनुपर्छ भनेको थिएँ। भनेपछि based on sound reasoning is called logic. भनेपछि यो चाहिँ के भयो त, लजिकको डिफिनेसन भयो। Study of such procedure based on sound reasoning is called logic. त्यस पछाडि नेक्स्टमा जाउँ, हाम्रो के छ त भन्दाखेरि स्टेटमेन्ट र प्रोपोजिसन। भनेपछि स्टेटमेन्ट अथवा प्रोपोजिसन भनेको एउटै कुरा हो। स्टेटमेन्ट भनेको के हो त भन्दाखेरि त्यस्तो सेन्टेन्स जुन चाहिँ एकचोटिमा आउँदाखेरि कि इदर ट्रु हुन्छ कि इदर फल्स हुन्छ, दुइटै एकैचोटि साइमल्टेनियसली ट्रु र फल्स दुइटै नहुन सक्छ। त्यसै गरी यो के के हुनुपर्छ त भन्दाखेरि स्टेटमेन्ट हुनुपर्छ। त्यसै गरी यसको प्रपर्टी के हुनुपर्छ त भन्दाखेरि यसले चाहिँ एउटा फ्याक्टलाई स्टेट गरेको हुनुपर्छ। त्यो ट्रु भए पनि चल्छ, फल्स भए पनि चल्छ, तर बोथ साइमल्टेनियसली हुनु भएन। तर त्यसै गरी एउटा चिज चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि यसमा हामीले क्वेसन, कमान्ड, रिक्वेस्टहरू चाहिँ पार्नु हुँदैन। भन्नुको अर्थ हामीले is that a boy भन्यो भने त्यसको एन्सरमा ल यस नो त आउँछ आउन त, तर ट्रु फल्सवाला त्यो स्टेटमेन्ट हुँदैन। Is that a boy भन्यो भने हामीले ट्रु फल्स भन्न मिल्दैन। त्यसै गरी मैले गिभ मी अ पेन भने त्यसमा पनि ट्रु फल्स हामीले भन्न मिल्दैन। त्यसै गरी मैले के भनिदिएँ भन्दाखेरि Bhaktapur is the capital city of Nepal भनेर भन्यो भने त्यसमा चाहिँ हामीले ट्रु अथवा फल्स भन्न मिल्छ। यो केसमा के भयो त, फल्स भयो, किनकि क्यापिटल सिटी अफ नेपाल त काठमाडौँ हो। भनेपछि हामीले स्टेटमेन्टको के हुनुपर्दो रहेछ त, कि ट्रु हुनुपर्दो रहेछ कि फल्स हुनुपर्दो रहेछ, दुइटै साइमल्टेनियसली हुनु चाहिँ पाउँदो रहेछ। भनेपछि डिफिनेसन लेखौँ अब स्टेटमेन्टको। A sentence is called a statement or proposition if it is either true or false but not both simultaneously. ल दुइटै एकैचोटि चाहिँ हुनु भएन, हामीले एउटा सर्टेन डिफाइनाइट एन्सर दिन सक्नु पऱ्यो, कि ट्रु हुनु पऱ्यो कि फल्स हुनु पऱ्यो। They are denoted by, यिनीहरूलाई हामी डिनोट गर्न चाहिँ म्याथमेटिक्समा स्मल लेटरहरू युज गर्छौँ। जस्तै they are denoted by small letter such as, अब के हुनसक्छ त, पी हुनसक्छ, क्यू, आर, एस, यसै गरी जेसुकै लेटर पनि हामीले युज गर्न पायौँ, तर स्मल लेटर चाहिँ हुनुपर्छ। त्यसै गरी अर्को चिज हामीले के भनेको थियौँ त? They do not include command, request, question भनेर भनेको थियौँ। They do not include command, request, questions or exclamation. अब भनेपछि यसको इक्जाम्पलहरू के हुनसक्छ त यहाँ हेरौँ। फर इक्जाम्पलमा 1 नम्बरमा हेरौँ, सुरुमा त्यही Bhaktapur is the capital city of Nepal. हामीले यसरी Bhaktapur is the capital city of Nepal भन्ने यो सेन्टेन्स चाहिँ कि ट्रु भन्न पायौँ कि फल्स भन्न पायौँ? यो केसमा के हो? फल्स हो भनेपछि यो के हो? स्टेटमेन्ट हो। नेक्स्टमा हेरौँ, Nepal lies in South Asia. True हो यो स्टेटमेन्ट पनि, किनकि नेपाल साउथ एसियामा पर्छ नै भनेपछि हामीले यसरी ट्रु भन्न पायौँ भने यो पनि के भयो त? स्टेटमेन्ट भयो। तेस्रोमा हेरौँ, how old are you. How old are you के भयो त? क्वेसन भयो। हामीले यहाँ के भनेको थियौँ? क्वेसनहरू स्टेटमेन्ट हुँदैन भनेर भनेको थियौँ, त्यही भएर यो स्टेटमेन्ट होइन। चौथोमा हेरौँ, give me a pen. Give me a pen भनेको के भयो त? कि कमान्ड भयो अराएको भए, कि रिक्वेस्ट भयो, यहाँनिर प्लिज भनेको भयो। भनेको छैन भने चाहिँ कमान्ड भयो। त्यही भएर हामीले के पनि भनेका थियौँ? कमान्ड अथवा रिक्वेस्ट दुइटै स्टेटमेन्ट हुँदैन भनेर भनेको थियौँ, भनेपछि यो पनि स्टेटमेन्ट होइन। त्यसै गरी नेक्स्टमा हेरौँ, 5 नम्बरमा के लेख्यौँ त हामीले? X less than or equals to 0। अब अहिलेसम्म त हामीले अक्षरवाला सेन्टेन्सहरू जुन हामीले इङ्ग्लिसमा लेख्थ्यौँ त्यो वाला सेन्टेन्सहरू हेरौँ। यसमा चाहिँ म्याथमेटिक्समा त हाम्रो एक्सप्रेसनहरू पनि आउन सक्छ, इनइक्वालिटिजहरू आउन सक्छ, त्यो अब ट्रु हुन्छ कि हुँदैन भनेर हामीले चेक गर्नु पऱ्यो। अब यो x less than or equals to 0 त केमा फरक पऱ्यो त भन्दाखेरि यक्सको भ्यालु कति हो त्यसले फरक पर्छ, यसको ट्रुथ भ्यालु। यदि यक्सको भ्यालु 2, 3, 4 रहेछ भने त यो सेन्टेन्स त ट्रु हुँदैन। त्यसै गरी यक्सको भ्यालु -1, -2, -3 रहेछ अथवा 0 नै रहेछ भने पनि यो स्टेटमेन्ट ट्रु हुन्छ। भनेपछि यसको हामीले ट्रु अर फल्स दुइटै भन्न सकेनौँ, के हो भनेर डेफाइनाइट रूपमा एन्सर दिन सकेनौँ भनेपछि यो पनि स्टेटमेन्ट होइन। हामीले के भनेको थियौँ? बोथ साइमल्टेनियसली हुनु हुँदैन भनेको थियौँ। यसमा ट्रु र फल्स बोथ साइमल्टेनियसली नै हुन्छ, त्यही भएर यस्तो खालको सेन्टेन्स स्टेटमेन्ट होइन। अब त्यस पछाडि जाउँ नेक्स्ट टपिकमा हाम्रो के छ त भन्दाखेरि टाइप्स अफ स्टेटमेन्ट। अब स्टेटमेन्ट चाहिँ हाम्रो दुई तरिकाको हुन्छ, टु टाइप्सको, एउटा सिम्पल स्टेटमेन्ट हुन्छ, एउटा कम्पाउन्ड स्टेटमेन्ट हुन्छ। अब हेरौँ ती भनेको के हो। सुरुमा हेरौँ हाम्रो सिम्पल स्टेटमेन्ट छ। यदि हामीले कुनै पनि एउटा सेन्टेन्समा एउटा मात्र फ्याक्ट स्टेट गरेका छौँ, जस्तै नेपाल is a country भनेर भन्यौँ भने एउटा मात्र फ्याक्ट भयो, अरू त्यसको बारेमा केही पनि भनेको छैन हामीले भनेपछि त्यस्तो चाहिँ सिम्पल स्टेटमेन्ट हुने भयो। भनेपछि के हुँदो रहेछ त? A statement made up of only one fact or propositions. एउटा मात्र प्रोपोजिसनबाट अथवा फ्याक्टबाट बनेको छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ त? सिम्पल स्टेटमेन्ट भन्छौँ। भनेपछि यसको इक्जाम्पल के हुनुभयो त? Nepal is a country. यो भयो हाम्रो सिम्पल स्टेटमेन्ट। अब त्यस पछाडि हेरौँ नेक्स्टमा के छ त हाम्रो कम्पाउन्ड स्टेटमेन्ट। बी नम्बरमा कम्पाउन्ड स्टेटमेन्ट। अब कम्पाउन्ड स्टेटमेन्ट भनेको चाहिँ कस्तो स्टेटमेन्ट हो त? यदि दुईटा अथवा त्योभन्दा बढी सिम्पल स्टेटमेन्टबाट एउटै सेन्टेन्स हामीले बनाएका छौँ भने त्यसलाई चाहिँ हामी कम्पाउन्ड स्टेटमेन्ट भन्छौँ। A statement made up of two or more simple statement is called compound statement. भनेपछि a statement made up of two or more simple statement is called compound statement. Compound statement भनेको चाहिँ कस्तो भयो त? दुईटा अथवा त्योभन्दा बढी सिम्पल स्टेटमेन्टबाट बनेको एउटा स्टेटमेन्ट हुने भयो। कम्पाउन्ड स्टेटमेन्ट भनेको चाहिँ कस्तो हुने भयो त? दुईटा अथवा त्योभन्दा बढी सिम्पल स्टेटमेन्टबाट कम्बाइन भएर बनेको एउटा स्टेटमेन्ट। जस्तै यसको इक्जाम्पलमा के हुनसक्छ त यहाँ हेरौँ। For example, Nepal is a country and it lies in South Asia. अब यो इक्जाम्पलमा हामीले के गर्यौँ त भन्दाखेरि नेपालको बारेमा दुईटा फ्याक्ट स्टेट गऱ्यौँ। जस्तै हेरौँ, Nepal is a country, Nepal एउटा कन्ट्री हो भन्यौँ, त्यसै गरी त्यो साउथ एसियामा पनि पर्छ भनेर भन्यौँ। भनेपछि दुईटा फ्याक्ट अथवा त्योभन्दा बढी फ्याक्ट कम्पाउन्ड गरेर ल्याएको छ भने त्यसलाई हामी कम्पाउन्ड स्टेटमेन्ट भन्छौँ।
ल अब नेक्स्टमा हेरौँ हाम्रो के छ त भन्दाखेरि लजिकल कनेक्टिभ्स। 4 नम्बरमा हाम्रो लजिकल कनेक्टिभ्स। लजिकल कनेक्टिभ्स भनेको चाहिँ त्यस्तो एउटा सिम्बलहरू अथवा अपरेटर्सहरू हो जुन चाहिँ हामीले सेन्टेन्सलाई सिम्पल स्टेटमेन्टबाट कम्पाउन्ड स्टेटमेन्टमा लानको लागि युज गर्छौँ। जस्तै यहाँ हेरौँ, यो कम्पाउन्ड स्टेटमेन्ट हामीले लानलाई नेपाल is a country एउटा सिम्पल स्टेटमेन्ट हो, it lies in South Asia अर्को एउटा सिम्पल स्टेटमेन्ट हो। यी दुइटाको बिचमा के छ हामीसँग? एन्ड छ। एन्ड चाहिँ एउटा के भयो त? लजिकल कनेक्टिभ्स भयो। यस्तै लजिकल कनेक्टिभ्स हामीसँग 5 टाइप्सको लजिकल कनेक्टिभ्स हुन्छ। ती के के हुन् त हेरिहालौँ। सुरुमा they are the logical operators used in compound statement. हामीले जुन कम्पाउन्ड स्टेटमेन्टमा युज गर्छौँ लजिकल अपरेटर्स, त्यस बेला हामीले के भन्छौँ त? लजिकल कनेक्टिभ्स भनेर भन्छौँ। अब यसको टाइप्सहरू चाहिँ के के हुन्छ त हेरिहालौँ। कनेक्टिभ्स भयो यो, अब त्यसलाई डिनोट गर्न युज गर्ने सिम्बोल्स। त्यसै गरी तिनीहरूको नेम चाहिँ के हो? ल हेरौँ अब यहाँ सुरुमा not. Not हामीले जस्तै नेपाल is a कन्ट्रीलाई Nepal is not a country भनेर भन्यौँ भने त्यो के भयो त? अब त्यसको ट्रुथ भ्यालु चेन्ज भयो कि सुरुमा नेपाल is a country चाहिँ ट्रु थियो भने त्यसको भ्यालु चाहिँ अब के भयो त? फल्स भयो। भनेपछि त्यसलाई हामी के भन्छौँ? नट भन्छौँ। त्यसलाई सिम्बलली कसरी डिनोट गर्छौँ हामीले? यसरी गर्छौँ। हेरौँ, भर्टिकल एस जस्तो छ। त्यसै गरी यसको नाम चाहिँ के हो त भन्दाखेरि नेगेसन अर डिनायल। ल, नेगेसन अथवा डिनायल भन्छ यसलाई। यसको बारेमा हामी विस्तृत रूपमा आउने भिडियोहरूमा पढ्छौँ। अहिलेको लागि चाहिँ यो रहेछ भनेर बुझी मात्रै राखौँ। त्यसै गरी दोस्रोमा हामीसँग के छ त? एन्ड छ। एन्ड भनेको हामीले भर्खर माथि युज गरिसक्यौँ, त्यही नै हो। यसको सिम्बल चाहिँ कस्तो हुन्छ? उल्टो भी जस्तो हुन्छ। त्यसलाई चाहिँ हामी के भन्छौँ त? कन्जङ्सन भन्छौँ। त्यसै गरी अर्को छ हामीसँग अर छ, त्यसलाई चाहिँ भी हुन्छ यसको सिम्बल। यसलाई हामी के भन्छौँ? डिसजङ्सन भन्छौँ, डिसजङ्सन भन्छौँ। त्यसै गरी अर्को के फर्मेटमा हुन्छ भन्दाखेरि if then. यो भनेको के हो त भन्दाखेरि दुईटा स्टेटमेन्ट हामीसँग पी र क्यू छ भने if P then Q, यदि पी भयो भने त्यसो भए क्यू पनि हुन्छ भनेर यसले देखाउन खोज्यो। यसको बारेमा हामी डिटेलमा पढ्छौँ नै पछाडि, अहिलेको लागि चाहिँ बुझिराखौँ। यसलाई केले डिनोट गर्न सकिन्छ त भन्दाखेरि दुईटा यसरी लाइन दिएर एरो लिएर अथवा एउटा लाइन दिएर एरो लेखेर यसरी डिनोट गर्न सकिन्छ यसलाई। यसलाई हामी के भन्छौँ त भन्दाखेरि इम्प्लिकेसन, इम्प्लिकेसन अथवा कन्डिसनल यस्तो भन्छौँ। त्यसै गरी नेक्स्टमा हेरौँ if and only if. यो चाहिँ के हो त भन्दाखेरि यदि पी भयो भने क्यू हुन्छ नै हुन्छ, क्यू हुनको लागि पी कन्डिसन चाहिँ सेटिस्फाई हुनैपर्छ भन्ने कुरा हो यो। यो चाहिँ के भयो त? बाई कन्डिसनल भन्छ यसलाई, बाई कन्डिसनल। यसको बारेमा नि हामी पछाडि डिटेलमा पढिहाल्छौँ। यसको सिम्बल चाहिँ कस्तो हुन्छ त? दुईटा एरोको अगाडि पछाडि नै एरो हुन्छ अथवा एउटा लाइनको अगाडि पछाडि नै एरो हुन्छ। भनेपछि यिनीहरू भयो हाम्रो लजिकल कनेक्टिभ्सहरू। यिनीहरूको बारेमा हामी डिटेलमा योभन्दा पछाडिको भिडियोहरूमा पढ्छौँ। अहिलेको लागि चाहिँ के हेरौँ त? ट्रुथ टेबल भनेको के हो? 5 नम्बरमा ट्रुथ टेबल। अब ट्रुथ टेबल भनेको त्यस्तो टेबल हो जुन चाहिँ हामीले कुनै पनि लजिकल कनेक्टिभ्सहरूको ट्रुथ लेभललाई इन्डिकेट गर्नको लागि बनाउँछौँ। भन्नुको अर्थ के हो त? जस्तै मानौँ हामीले पी एउटा स्टेटमेन्ट लेखेको छौँ, त्यसै गरी क्यू एउटा स्टेटमेन्ट लेखेको छौँ भने यिनीहरूलाई अब के गरौँ त? हामीले PVQ गऱ्यौँ भने यिनीहरूको अब ट्रुथ लेभल देखाउनु पर्यो। जस्तै यो ट्रु हुँदाखेरि यो पनि ट्रु हुँदाखेरि यो ट्रु नै हुन्छ, त्यसै गरी यो ट्रु हुँदाखेरि यो फल्स हुँदाखेरि यो ट्रु नै हुन्छ, यो फल्स हुँदाखेरि यो ट्रु हुँदाखेरि यो ट्रु नै हुन्छ, र यो फल्स हुँदाखेरि यो फल्स हुँदाखेरि दुइटै फल्स हुँदाखेरि यो फल्स हुन्छ भनेर यदि हामीले यसरी गर्छौँ भने अब यो कसरी भयो चाहिँ हामी योभन्दा पछाडिको यसको डिटेलमा पढ्दाखेरि पढिहाल्छौँ। अहिलेको लागि चाहिँ ट्रुथ टेबल भनेको मात्र के हो भनेर बुझिराखौँ। अब यसरी हामीले यसको ट्रुथ लेभल देखाउँदाखेरि यो भनेको के भयो त? कम्पाउन्ड स्टेटमेन्ट भयो। यसको अब हामीले ट्रुथ लेभल देखाउँदाखेरि के भयो त? यो टेबल जुन कन्स्ट्रक्ट गर्छौँ त्यसलाई चाहिँ हामी ट्रुथ टेबल भन्दो रहेछौँ। A table Constructed indicating truth level of different logical connectives. Truth table भनेको के रहेछ त? A table constructed indicating truth level of different logical connectives भनेपछि यो भयो ट्रुथ टेबलको। यो सँगै हाम्रो भिडियो यहीँ सकिन्छ। अब यसभन्दा पछाडिको भिडियोमा हामी प्रत्येक लजिकल कनेक्टिभ्सको बारेमा डिटेलमा पढ्छौँ। See in the next video.